गाडिसक्नुभयो? यहाँ चाहिँ हजुर, यो चाहिँ हाम्रो काँक्रा छ, झिली र मिली साथीभाइहरू। अहिले भर्खर मम्मीले यहाँनिर नि उयो गाडिदिनु भयो थाक्रा, यता पनि आउँदैछ। अनि त्यही भएर काँक्रा झिली र मिली छ यहाँनिर चाहिँ। यो चाहिँ कहाँ लाउनु हुने?
तल्लो
तल्लो काल्दामा? छिर्छ त मम्मी यहाँ? ए फुल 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 झन्डै ढाल्नुभयो। यहाँ चाहिँ लटरम्मै यो के भन्छ निबुवा फलेको छ साथीहरू, टन्न फलेको छ। यतातिर पनि देख्न सक्नुहुन्छ, यता पनि देख्न सक्नुहुन्छ। निबुवा चाहिँ हामीसँग प्रशस्तै छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो काँक्राहरू।
त्यो बिउ हुन्छ नि, हुन्छ
सबै त भित्रभित्र उयो भइसकेको छ मम्मी त्यसको त।
टिप्नुपर्छ। जाने रहेछ बिउ त नरहने पो रहेछ क्या।
यतातिर त राम्रै छ त यिनीहरू त, यो राम्रो छ, उतो चोट परेको छैन। यति मात्रै हो कि मम्मी उता उता पनि फलेको छ?
कुखुरा यो किन अङ्कुरे बाङ्कुरेहरू छ
उता उता पनि छ अङ्कुरे बाङ्कुरे,
आउँछ
त्यो भित्रभित्रै उयो भइसकेको होला।
टिपेर बरु सुँगुरले खान्छ।
सुँगुरले खान्छ? म खान्छु नि
कुहेको पनि खान्छ।
काटेर।
काट्दा त साँच्चै तितो हुन्छ त।
कसरी तितो हुन्छ
ए
भन्नाले के भन्नुभएको मैले बुझिनँ।
यो पनि टिपिदिउँ
किन होस् न अलि ठुलो होस् मम्मी, यो छँदैछ।
यस्तो बुद्धि नै गर्ने।
म यहाँ पुरा डाइटिङमा बसिरहेको छु साथीहरू, अनि यो काँक्रा मात्रै खाएर सुत्छु म। होइन हौ, किराले खाएको छ यसरी यहीँ बिउ। यो चाहिँ फर्स्टमा फलेको हो, अनि मम्मीले बिउ राख्ने भन्नुहुँदै थियो। यो चाहिँ अनि किराले खाएको भएर अब यो बिउ राख्नु मिल्दैन नि त, भित्र त कुहिसक्यो यी यस्तै। त्यही भएर आज चाहिँ यसलाई चाहिँ चुट्टाइदिनु भएको छ मम्मीले। अनि काँक्रा त यसपालि हाम्रोमा घरमा कति धेरै छ, पोहोर चाहिँ हामीले खानै नपाएको नि मम्मी। यो फलफुल अनि यस्तो काँक्राहरू चाहिँ चोरले चोरेपछि चाहिँ नहुने रहेछ। पोहोर चाहिँ हाम्रो यो साइडमा थियो, सबै चोरेर खाइदिएकोपछि चाहिँ बोटहरू सबै मरिगएर हामीले चाहिँ खानु पाएनौँ। त्यस्तो छ साथीहरू। अनि उयो तल्लो घर हाम्रो हो, झिलिमिली देखिरहेको छ हाम्रो घर। मकैहरू अहिले यो स्टेजमा पुगिसकेको छ। अन्त यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरा जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, घर छेउमै जङ्गल आइसकेको छ। यति ठुलो काँक्रा पाएर म एकदमै धेरै खुसी भइरहेको छु साथीहरू। यहाँ छ हाम्रो अदुवा। हाम्रो चाहिँ अदुवाहरू पनि फल्छ, प्याजहरू पनि फल्छ अलिअलि, अनि किन्न पर्दैन। खै कहाँ छ ठुटे मुटे भन्नुहुँदै थियो, म त कहिले देख्दिनँ त। खै मम्मी एउटा मात्रै छ। यो हो जिम्बू। ए ऊ भित्तामा रहेछ सानो ठुटे, यति मात्रै रहेछ नि त। नि त्यो भित्तामा ऊ अङ्कुरिङ मुङ्कुरिङहरू रहेछ। त्यो चाहिँ कहाँ गाड्नु हुने?
हावाले हल्लाएर के
ऊ माथि पनि रहेछ, ऊ त्यता यस्तो यस्तो काँक्राहरू फलिरहेको छ। फेरि उयो काटिएला नि। छ्याम्पारुम झ्याम्पारुम झ्याम्पारुम। यसपालि घुरानमा पनि खरबुजा छैन है मम्मी, तपाईँलाई थाहा छ? हजुर
रोपेको पनि हराइसकेको नि।
छैन, यहाँ यति मात्रै हो, त्यही भएर जोगाउनु है, जोगाउनु भन्छु को।
जाने त हरेक ठाउँमा हुन्छ हुन्छ।
उँधो जानु दिनुपर्छ अब। अब यता हुँदो हुँदो नल्याउनु भन्नुपर्छ आमालाई, खरबुजाकै लागि भए पनि
बार्नु।
बार्नुपर्छ। उँधो उँधो कस्तो मजाले जाँदैछ, मैले फर्काइदिएको। इस्कुसको मुन्टा, ए इस्कुसको मुन्टा भन्दो रहेछ, फर्सी र खरबुजाको मुन्टा। अब यो काँक्रा खाने बेलामा चाहिँ म काठमाडौँ पुग्छु क्या र। हजुर, यिनीहरू
कुन खाइसकेको छ नि।
कहिले
अस्तिदेखि।
दुईवटा त खायो मम्मी, म सबै खानुपर्छ।
सबै खाइसकेर नि।
सबै डाइटिङ बस्ने हो, बेलुका बेलुका भात नखाने हो, अनि सिलिम हुने हो।
मोटाएर भिस हुने हो।
काँक्रा खाएर नि मोटाउँछ र।
मोटाउँदैन र। जे खाँदा मोटाउँछ, मोटाउँदैन मान्छे। नमोटाउने जे खाँदा मोटाउँदैन।
छ्याम्पारो किन उखाल्नु भएको?
के गर्नु भ्याप्सी।
अलिअलि ठेकबार गरिराखेको थियो।
के उँभो उँभो भएको।
उतै रुखतिर जानु नि, यो काँक्रा नि अलि उता पो फल्थ्यो कि,
नलै छ त।
उता लगाइदिनु भयो त। चिसो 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 छ मौसम चाहिँ। घर जानुहुने हो अब?
भोलि जानु।
तपाईँ त जानुहुन्छ है अहिले। आज मोमो बनाएर खाऊँ ल मम्मी।
के?
ऊ त्यहाँ कोपी छ त एउटा निकालेर, अनि प्याज अनि उयो मिसाएर। हँ, मैदा माथि लिनु जान्छु म, अनि दिउँसैदेखि बनाउनु थाल्छु, हुँदैन?
हुन्छ।
हँ, भोटमा सक्छ छैन मम्मी हाम्रो घरमा?
हुन्छ। छ होला अलिअलि।
त्यो तिल त मलाई वाक्क लाग्यो, भटमासको अचार बनाउनु पर्यो।
मुन्टा र खाने बेला भएछ।
हजुर,
मुन्टा यता आएछ खाने बेला।
नखानु,
यता उँभो कता लाउँछ यता त।
उधै फर्काउनुपर्छ, उधै उधो फर्काउनुपर्छ, उधो।
के खानु?
ट्युन कोपी छैन
यता
बिचायो, आलु उसिनेर उत्यतातिर पनि छ त मुन्टाहरू, अनि त्यहाँबाट। हजुर, यहाँ छ हाम्रो कान्छा दाईको आँप, लकी प्लान्ट अरे उहाँको चाहिँ यहाँ गोड्ने बेला भएछ नि मम्मी। यस्तो भइरहेछ है त हाम्रो कान्छा दाईको आँप यत्रो भयो। अब म यहाँ कसरी निक्लिनु मम्मी, यत्रो काँक्रा बोकेर।
मेरो आजको बिहानीको भ्लग चाहिँ यति नै थियो। साथीभाइहरू हेरेर अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको भ्लगलाई चाहिँ यहीँ टुङ्गाउन चाहन्छु।
कहिले कति बेला?
Bye bye guys, see you next vlog है त।
लु Ram Ram Ram.